तपाईँको अन्तिम इच्छा के छ भन्नेको चाहिँ मान्छेलाई ह्याङ गर्ने बेलामा, मान्छेलाई उसको जीवन लिने बेलामा सोधिने शब्द हो क्या, होइन?
हो, मृत्युदण्ड सजाय पाएका अथवा फाँसी सजाय पाएका व्यक्तिहरूलाई मात्रै सोधिन्छ।
मृत्युदण्ड अनि त्यस्तो बेलामा सोधिन्छ। त्यसैले उहाँले रविजीलाई मृत्युदण्ड दिनका लागि गएको पनि होइन, त्यो कन्टेक्समा लगिएको पनि होइन।
हजुर,
त्यहाँ आदेश आउन साथ तत्कालै राति जसरी उहाँलाई गिरफ्तार गरियो त्यसरी गिरफ्तार नगरेको भए हुने हो, किनकि उहाँ भागेर जाने व्यक्ति होइन।
हो हो
उहाँको भोलिपल्ट कार्यक्रम पनि रहेछ, त्यो कार्यक्रम गर्न दिएर समातेको भए पनि हुन्थ्यो। र आज अड्डा खुल्थ्यो, भोलि सर्वोच्चले बदर गर्छ या सदर गर्छ, त्यो सर्वोच्चको कुरा हो, त्यसका प्रक्रियाहरू छन्।
हो हो।
तर अदालतको आदेशमा चित्त नबुझे जान पाइन्छ।
यसरी नै मलाई जसरी छानबिन अगाडि बढाइएको छ त्यही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने त्यो चेतावनीको भाषा पनि प्रयोग गर्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब
यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, यहाँहरू सबैलाई नमस्कार।
हजुर, अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व प्रधान तथा गृहमन्त्री रवि लामिछानेबाटै सुरु गरौँ। हुन त अहिले फेरि उहाँ कार्यवाहक सभापति डिपी अर्याललाई दिइसक्नु भएको छ होइन, यति बेला त जेल चलान पनि भइसक्नु भएको छ।
हजुर हजुर।
तैपनि अब शुक्रबार उहाँ जसरी पक्राउ पर्नुभयो 22 गते भन्नाले उच्च अदालत दाङले अब उहाँलाई पूर्वपक्षको लागि जेल चलान गर्ने आदेश आएसँगै जिल्ला अदालत रूपन्देहीको आदेश बदर भएसँगै अकस्मात प्रहरी पुगेर जुन ढङ्गको अब उच्च अदालतको पत्र नै जिल्ला अदालत रूपन्देही नपुगिकन प्रक्रिया त्रुटि भयो भन्ने हिसाबले पनि कुरा भइरहेको छ। डिएसपीले फेरि तपाईँको अन्तिम इच्छा के हो भन्ने हिसाबको कुराहरूले गर्दा एक ढङ्गले तरङ्गित वातावरण बनिराखेको छ। यो पक्राउलाई अलिकति प्रक्रिया त्रुटि भएको हो कि अथवा कसरी हेर्नुहुन्छ यहाँले चाहिँ यसलाई?
यसमा दुईटा पाटो छ। एउटा रवि लामिछानेजी बुटवल उच्च अदालतमा
हजुर।
त्यो समयमा हुनुभएको भएर अदालतले जिल्ला अदालतको आदेश बदर गरेर थुनामा राख्ने, पूर्वपक्षको लागि थुनामा राख्ने आदेश दिएको भए उहाँ त्यहीँ गिरफ्तार हुनुहुन्थ्यो, तत्काल त्यहीँ गिरफ्तार गरिन्छ।
ए
हाम्रो प्रक्रिया यस्तो छ।
हो हो हो
तर अब उहाँ यहाँ घरमा भएको र उहाँ त्यहाँ उपस्थित नभएको अवस्थामा त्यहाँ आदेश आउन साथ तत्कालै राति जसरी उहाँलाई गिरफ्तार गरियो त्यसरी गिरफ्तार नगरेको भए हुने हो, किनकि उहाँ भागेर जाने व्यक्ति होइन।
हो हो
उहाँको भोलिपल्ट कार्यक्रम पनि रहेछ, त्यो कार्यक्रम गर्न दिएर समातेको भए पनि हुन्थ्यो। र आज अड्डा खुल्थ्यो र आज अड्डा खुलेपछि फेरि थुन्ना पुर्जी त रूपन्देही जिल्ला अदालतले नै उहाँलाई थुनामा राख्नुपर्छ। त्यसले गर्दाखेरि रूपन्देही जिल्ला अदालतले आज मात्रै रूपन्देही जिल्ला अदालत खुलेकोले आज मात्रै उहाँलाई गिरफ्तार गरेर त्यहाँ पेस गरेको भए पनि हुन्थ्यो। तर अब उहाँलाई त्यो जसरी गिरफ्तार गरियो राति, त्यो गिरफ्तार गर्ने नहुने भन्ने चाहिँ होइन। त्यसरी गिरफ्तार गरिएको कुरालाई नै धेरै ठुलो इस्यु बनाउनु पर्ने जरुरी छैन।
भनेपछि उच्च अदालत दाङको पत्र चाहिँ जिल्ला अदालत रूपन्देहीसम्म पुग्नु पर्थ्यो पहिला होइन, त्यसपछि मात्रै त्यसले प्रहरीलाई जानकारी गराएपछि चाहिँ पक्राउ प्रक्रिया अगाडि बढ्थ्यो होला।
होइन, यस्तो हुन्छ, होइन यस्तो होइन, त्यस्तो होइन। के हुन्छ भने थुन्सेको आदेशमा तल्लो अदालतको आदेश बदर हुन साथ यदि व्यक्ति त्यहाँ भएको त्यहीँ गिरफ्तार हुन्छन्।
हजुर हजुर। ए ए हजुर।
गिरफ्तार भइसकेपछि अड्डा खोलेपछि सम्बन्धित फैसला कार्यान्वयन गर्ने अड्डामा पुर्याइन्छ। त्यसैले अब त्यो गिरफ्तार नगरे भए पनि केही बिग्रिँदैन थियो, तर सामान्यतया गिरफ्तार गर्ने कुरा चाहिँ सामान्य चलन छ।
ए
थुन्सेक जिल्ला अदालतले धरोटीमा या तारेखमा राखेको व्यक्तिलाई उच्च अदालतले थुनामा पठाउने आदेश गर्यो भने तत्कालै त्यस्तो व्यक्तिलाई गिरफ्तार गरिन्छ र गिरफ्तार गरेपछि अड्डा खुल्न साथ सम्बन्धित जिल्ला अदालतमा पेस गरिन्छ र सम्बन्धित जिल्ला अदालतले उहाँलाई पुर्जी दिएर थुनामा पठाउँछ। अब यो बिचमा चाहिँ शनिबार र आइतबार दुई दिन बिदा परेको कारणले गर्दाखेरि लामो बिदा थियो। अब उहाँलाई मात्रै नसमातेर अरूलाई समात्ने कुरा पनि ठिक होइन, किन सामान्यतः सबै व्यक्तिलाई यसरी समातिन्छ।
हजुर हो।
तर रविजीको सन्दर्भमा राति घरमा त्यसरी गरेर समातिहाल्नुपर्ने अवस्था थिएन। उहाँको कार्यक्रम पनि थियो, उहाँलाई कार्यक्रम गर्न दिएर समातेको भए पनि हुन्थ्यो भन्ने चाहिँ सबैको एक किसिमको धारणा रहेको छ। यसमा त्यति धेरै यसलाई आपत्ति गर्नुपर्ने विषय के पनि, उहाँलाई गिरफ्तार गरेकोमा पनि आपत्ति नै गर्नुपर्ने विषय छैन, किनकि अदालतले थुनामा राख भनिसके पछाडि राज्यले थुनामा राख्नुपर्छ।
अन the spot पक्राउ पुर्जी पनि भन्नाले त्यहाँ
यसमा पक्राउ पुर्जी भन्ने हुँदैन। अदालतको नियमित कारवाहीमा गइसकेको व्यक्ति उहाँ अदालतमा अलरेडी त्यो मुद्दा चलिरहेको छ र एउटा अदालतले धरोटी दिएको छ, उहाँ अदालतमै हुनुहुन्छ अलरेडी।
उहाँले त पक्राउ पुर्जी खोइ पक्राउ पुर्जी नलिकन आएर हुँदैन, पक्राउ पुर्जी अनि अन the spot तयार पारियो नि जुन।
उहाँ यसमा होइन, पक्राउ पुर्जी होइन, त्यो चाहिँ अदालतको यस्तो आदेश छ भन्ने पत्र हो, होइन।
हो हो
त यसमा पक्राउ पुर्जी नै जारी गर्नुपर्छ भन्ने हुँदैन, यसमा पक्राउ पुर्जी हुँदैन। सम्बन्धित अदालतमा जिल्ला अदालत पेश गरेपछि त्यो जिल्ला अदालतले उहाँलाई थुनामा राखेर कारवाही गर्ने सम्बन्धी पत्र दिन्छ, थुनामा राख्ने पत्र दिन्छ।
हजुर हजुर।
प्रक्रिया यो हो, होइन?
अब डिएसपीले पक्राउ गर्न जाँदै गर्दाखेरि जुन ढङ्गले भन्नुभयो नि तपाईँको अन्तिम इच्छा के हो भन्ने प्रसङ्ग पनि विवादित चर्चित बन्यो, यसलाई चाहिँ यहाँले कसरी हेर्नुभयो?
हजुर, मैले वास्तवमा त्यो सुनेको छैन अनेस्टली है।
हजुर, हो हो, हजुर हजुर,
अब उहाँले त्यो अन्तिम इच्छा सोध्ने भन्ने कुरा त सिरियस कुरा हो, तर मलाई लाग्छ उहाँले त्यो त्यस रूपमा सोध्नु भएको होइन होला।
हो हो,
उहाँले चाहिँ अब लास्ट मिनट केही प्याकेज गर्नुपर्ने, घरमा केही भन्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने केही हुन्छ नि लास्ट मिनट म्यानेजमेन्ट, त्यो कुरालाई भन्नुभएको होला।
कानुन व्यवस्थामा छलफल गर्ने, ओहो, ए
उहाँले कुनै नियत गलत भएर भनेको जस्तो मलाई लाग्दैन। कहिलेकाहीँ मान्छेको शब्द चयन पनि फरक हुनसक्छ, तर उहाँको उद्देश्य चाहिँ अब तपाईँको अन्तिम इच्छा के छ भन्नेको चाहिँ मान्छेलाई ह्याङ गर्ने बेलामा, मान्छेलाई उसको जीवन लिने बेलामा सोधिने शब्द हो क्या, होइन?
हो हो हो, मृत्युदण्ड सजाय पाएका अथवा फाँसी सजाय पाएका व्यक्तिहरूलाई मात्रै सोधिन्छ।
मृत्युदण्ड अनि त्यस्तो बेलामा सोधिन्छ। त्यसैले उहाँले रविजीलाई मृत्युदण्ड दिनका लागि गएको पनि होइन, त्यो कन्टेक्समा लगिएको पनि होइन, त्यो कन्टेक्समा बोलिएको पनि।
हजुर,
कहिलेकाहीँ हामीले प्रत्येक मान्छेका सामान्य एररहरू हुन्छन्, कमी कमजोरीहरू हुन्छन्, त्यही रूपमा लिनुपर्छ, त्यसलाई धेरै ठुलो इस्यु बनाइनुपर्छ जस्तो मलाई लाग्दैन।
हो हजुर। डाक्टर साहब, तपाईँले अब 23 गते उहाँको कार्यक्रम थियो, जनसभा थियो, जनयात्रा थियो, कम्तीमा त्यो जनसभामा बोल्न दिए हुन्थ्यो भन्ने कुरा गर्नुभयो, तर रविजीले चाहिँ त्यो दिन कसलाई थुन्नुपर्छ कसलाई थुन्नु हुँदैन भनेर म भण्डाफोर गर्छु भनिराखेको थियो। त्यसको अघिल्लो दिनै पक्राउ गर्नुले कतै न कतै केही कुराहरू बाहिर आउँछ भनेर राज्य चाहिँ आत्तियो भनेर राष्ट्रसभाका नेताहरूले पनि भन्छन्।
त्यो चाहिँ होइन,
अनि एक ढङ्गको राज्यको आतङ्क पनि भयो, राज्य आतङ्क भयो भनेर हतार हतार पक्राउ गर्यो भन्ने छ, यसमा यहाँको भनाइ के छ?
होइन। शुक्रबार उहाँको उच्च अदालतमा मुद्दा छ, त्यसमा उहाँलाई पूर्वपक्षको लागि थुनामा राख्ने कि धरोटीमै छाड्ने भन्ने निर्णय हुँदैछ, त्यो कुरो उहाँलाई थाहा छ।
हो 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 हो,
भनेपछि उहाँले शनिबार कार्यक्रम राख्नुको अर्थ केही पनि छैन।
ए
उहाँले शुक्रबारै राख्न सक्नुहुन्थ्यो, बिहिबार राख्न सक्नुहुन्थ्यो। अदालत नियमित प्रक्रिया जान्छ, अदालतले रविजीको कार्यक्रम छ भनेर निर्णय
होइन, कार्यक्रम त अलि केही दिन अगाडि नै घोषणा गर्नुभएको थियो नि त उहाँले।
उहाँले गर्नुभयो, तर शुक्रबार उहाँको बहस हुँदैछ भन्ने त थाहा थियो नि उहाँलाई।
ए हो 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 हो,
त्यसैले शुक्रबारभन्दा अगाडि राखेको भए पनि हुन्थ्यो। अदालत चाहिँ कस्तो हुन्छ भने तपाईँको के राजनीतिक कार्यक्रम छ, तपाईँको के सभा छ भन्ने कुरो अदालतले हेर्दैन।
ए सही,
अदालतले आफ्नो कानुन, ऐन, नियम कानुन हेर्छ, प्रमाण हेर्छ, त्यसको आधारमा नियमित प्रक्रियामा अदालत जान्छ।
हजुर,
अदालत नियमित प्रक्रियामा गएको र त्यो अदालत नियमित प्रक्रियामा जाँदाखेरि उहाँलाई अदालतले थुनामा राखेर पूर्वपक्ष गर्नुपर्ने अवस्था देखियो।
हो
अब त्यो देखिसकेपछि अदालतको त्यो आदेश आइसकेपछि उहाँलाई थुनामा राख्नुपर्ने हुन्छ।
हो
अब त्यो थुनामा राख्दाखेरि उहाँ त्यहीँ भएको भए त्यहीँ गिरफ्तार गरिन्थ्यो, त्यहाँ नभएको कारणले यहाँ गिरफ्तार गरियो होला।
हो हो,
अब उहाँलाई नगरेको भए पनि हुन्थ्यो, भोलिपल्ट गरेको भए पनि हुन्थ्यो, त्यो मानवीय कुरा भयो।
होइन, राज्य चाहिँ अलि हतारिएको जस्तो चाहिँ देखियो होइन उहाँलाई पक्राउ
नहतारिएको भए हुन्थ्यो, तर कानुनी रूपमा भन्नुहुन्छ भने अदालतको आदेश आइसकेपछि पक्रिनुपर्छ,
त्यो त निर्णय त फेरबदल हुने कुरा भएन होइन।
त्यो हुने कुरै भएन। त्यसमा यसलाई धेरै विवादको विषय बनाउनु पर्ने, हामीले अनावश्यक विषयलाई विवादको विषय बनाउन जरुरी छैन, किनकि अदालतले आदेश दिइसके पछाडि त्यो आदेश बदर गर्नको लागि सर्वोच्चमा जान पाइन्छ, भोलि सर्वोच्चले बदर गर्छ या सदर गर्छ, त्यो सर्वोच्चको कुरा हो, त्यसका प्रक्रियाहरू छन्।
हजुर, हो हो
तर अदालतको आदेशमा चित्त नबुझे जान पाइन्छ, तर अदालतको आदेश विरोध गर्न, त्यसलाई न्यायाधीशहरूलाई आक्षेप लगाउन पाइँदैन।
हो, हजुर। डाक्टर साहब, यहाँनिर अर्को विषय पनि फेरि अहिले चर्चामा आइरहेको छ। राजसभाकै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले चितवन गएर 23 गते के भन्नुभयो भने हुबहु कपी पेस्ट भएको रहेछ। योभन्दा अगाडि पाटन उच्च अदालतले सन्दीप लामिछाने जो क्रिकेटर हुनुहुन्छ उहाँ त बलात्कार मुद्दामा एक ढङ्गले मुद्दा मामिला भोग्दै हुनुहुन्थ्यो, त्यसको कपी पेस्ट चाहिँ ठ्याक्कै अब रवि लामिछानेको त्यो अहिले जुन भन्नाले पूर्वपक्ष जेल चलान गर्ने आदेश भयो त्यसो हुबहु मिलेको छ। यो कपी पेस्ट कसरी भयो, पहिले नै तयार गरिएको थियो यो आदेश भन्नेसम्मको उहाँहरूको आरोप छ, कसरी हेर्न सकिन्छ यसलाई चाहिँ?
अब त्यो कुराको प्रमाण उहाँले नै दिनुपर्छ,
होइन, केही केही कुराहरू मिलेको मिडियामा त आयो नि होइन हजुरले?
होइन? मेरो कुरा सुनौ न, त्यसको प्रमाण भोलि उहाँले नै दिनुहोला, त्यो विषय अदालतमा उठ्यो भने।
हो हो
तर कस्तो हुन्छ भने अदालतले विभिन्न मुद्दाहरूमा गरेका निर्णयहरू, सिद्धान्तहरूको समीक्षा गर्छ, अध्ययन गर्छ र त्यसलाई आफ्नो निर्णयमा, आफ्नो आदेशमा, आफ्नो एनालिसिसमा राख्ने काम गर्छ।
हो हो
जुन मुद्दाहरू रिफर गरे त्यो मुद्दाहरू एउटा मुद्दामा मात्रै रिफर गरिने, अरू मुद्दामा रिफर गर्न नहुने भन्ने हुँदैन। कुनै मुद्दामा रिफर गरिएको होला, त्यसलाई अरू असङ्ख्य मुद्दामा रिफर गर्न सकिन्छ। हामी एउटै नजिर सयौँ मुद्दाहरूमा रिफर गर्छौँ र उल्लेख पनि गरिन्छ।
हो
फलाना मुद्दामा यो नजिर, यो मुद्दा उल्लेख भएको थियो, यो मुद्दामा हुन हुँदैन भन्न पाइँदैन, किन कन्टेक्चुअली मिल्छ भने त्यो सिद्धान्तलाई जहाँ पनि राखिन्छ।
हो प्रावधानहरू त उल्लेख गर्न पाइयो होइन?
प्रावधान मात्र होइन, म नजिरको कुरा गरिरहेको छु, केसेसको कुरा गरिरहेको छु।
ए हजुर,
अब बुटोल उच्च अदालतका मान्य न्यायाधीशहरू दुवैजना, खास गरिकन मान्य न्यायाधीश रमेश ढकालजी उहाँ ज्यादै विद्वान मान्छे हो, उहाँको भाषा पनि एकदमै प्रखर छ, उहाँको इन्टिग्रिटी पनि त्यति नै राम्रो छ। त्यसैले दुवैजना न्यायाधीशहरूको उहाँ पनि एकदमै राम्रो न्यायाधीश हो, उहाँको इन्टिग्रिटीमा अहिलेसम्म मैले क्वेसन उठेको थाहा पाएको छैन।
स्वीकृति पराजुली अर्को
दुवै न्यायाधीशहरू एकदमै लर्नेड र इन्टिग्रिटी भएका न्यायाधीश हुन्।
हजुर
उहाँहरूले कसैप्रति बायस्ड हुनुपर्ने मैले देख्दिनँ, जरुरी देख्दिनँ।
हजुर,
फेरि रमेश ढकालजी त यो कोअपरेटिभ्सको विषयमा ज्यादै धेरै नलेज भएको व्यक्ति हो, त्यसैले उहाँहरूले कट कपी पेस्ट गर्नुभयो भन्ने जुन आरोप लगाइयो, यस्तो किसिमको आरोप उहाँहरू जस्तो न्यायाधीशमाथि, अरू कुनै पनि न्यायाधीशमाथि न्यायाधीशको इन्टिग्रिटीमा क्वेसन उठाउन मिल्दैन। त्यो आदेश या त्यो फैसला जे हुन्छ त्यसमा मलाई चित्त बुझेन, म च्यालेन्ज गर्छु भन्न पाइन्छ, तर न्यायाधीशकै इन्टिग्रिटीमाथि क्वेसन उठाउन पाइँदैन। उहाँले न्यायाधीशको इन्टिग्रिटीमाथि क्वेसन उठाउनु भएको छ, त्यसले कन्टेम्प अफ कोर्ट हुन्छ।
ए
अब कसैले भोलि यो विषय अदालतमा कन्टेम्प अफ कोर्टको रूपमा उठायो र अदालतले यसलाई सुनवाईको दायरामा ल्यायो भने त्यही बेला उहाँले अदालतमा प्रमाण दिनुहोला, त्यो कुरा पुष्टि गर्नुहोला, त्यहीँ छलफल होला। तर अहिलेसम्म मैले जति बुझेको छु, उहाँले जुन रूपमा बोल्नु भएको छ त्यो बोलेको चाहिँ न्यायाधीशको इन्टिग्रिटीमाथि उहाँले आक्षेप लगाउनु भएको छ, त्यो चाहिँ डेमोक्रेटिक कल्चरभित्र पर्दैन, त्यसले रुल अफ लको कल्चरभित्र पर्दैन। तपाईँ राजनीतिक आस्था राख्न पाइन्छ, तपाईँको राजनीतिक विचार राख्न पाइन्छ, तर तपाईँको राजनीतिक आस्था र विचारका कारणले अरूलाई दोष लगाउन, न्यायाधीशमाथि दोष लगाउन पाइँदैन।
हो हो हजुर। यहाँनिर उच्च अदालतले अब रवि लामिछानेलाई पूर्वपक्ष नै कारागार पठाउनको लागि चाहिँ विभिन्न आधारहरू प्रस्तुत गरेको छ। त्यसमा चाहिँ एमडी अब सेयर होल्डर भएर पनि अब सहकारीबाट पैसा आएको कुरा चाहिँ मलाई थाहा छैन भन्ने कुरा चाहिँ पत्यार लाग्दो देखिएन भन्ने कुराहरूदेखि लिएर अरू अब सहकारीकै पैसा तिर्न चेक काटेको कुराहरू, अरू अरू सबै ब्याङ्क खातामा पैसा आएको कुराहरू छ।
अब यो जुन डिटेल्स,
यहाँनिर मैले भन्नु खोजेको चाहिँ अध्यक्ष, मैले भन्नु खोजेको चाहिँ आज पनि उहाँले चारवटा बुँदाहरूमा चाहिँ अपिल के गर्नु भने म निर्दोष छु, भोलि न्याय पाउँछु मैले, अदालतको सम्मानित उच्च अदालतको आदेशलाई पनि म सिरपर गर्छु भनेर उहाँ कारागार चलान त भइसक्नु भएको छ। अर्को कुरा, मेरोबाट परीक्षा सुरु भयो, अब यो परीक्षा सबैले भोग्नुपर्छ भन्ने हिसाबले अरूको पनि यसरी नै मलाई जसरी छानबिन अगाडि बढाइएको छ त्यही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने त्यो चेतावनीको भाषा पनि प्रयोग गर्नुभएको छ। यसलाई कसरी हेर्नु छैन?
अब म यो विषयमा रवि लामिछानेजीको विषयमा धेरै म बोल्न चाहन्न, किनकि मैले जति बोल्नुपर्ने मैले बोलिसकेको छु।
ओहो
त्यसैले यो विषयलाई धेरै तपाईँहरूले उठाउनु पर्ने, धेरै स्पेस दिनुपर्ने विषय होइन। अब अन्य कुराहरू, मुद्दाका मिसिलका कुराहरू, तथ्यका कुराहरू त्यो अदालतभित्र हुन्छ, त्यसमा अहिले म बोल्न चाहन्न।
ओहो,
यसलाई रविजीको विषयलाई योभन्दा बेसी प्रश्न नगर्न म तपाईँलाई अनुरोध गर्छु।
एउटा मात्रै चाहिँ गर्छु म।
एउटा पनि होइन, म एउटा पनि प्रश्न लिन्न, जेरो।
हजुर, अब ठिक छ। तिनकुनेको विषयमा जुन ढङ्गले अब जनधनको क्षति भयो, एक ढङ्गले अब छानबिन आयोगको माग भइरहेको छ, निष्पक्ष छानबिन आयोगको, तर अझैसम्म अब भन्नाले गठन भएको अवस्था छैन। यो घटनालाई यहाँले कसरी हेर्नु?
यो विषयमा मैले रिपोर्टर्स क्लबमा प्रेस मिट गरेर यो विषयको उठान गरेको हुँ। सायद मलाई लाग्छ तपाईँहरू जस्ता मिडियाकै कारणले नै धेरै तथ्यहरू र धेरै सत्यहरू बाहिर आएका छन्। तपाईँहरूको भूमिका एकदमै प्रशंसनीय छ।
हजुर,
15 गतेको घटनालाई हेर्दाखेरि हामीलाई सबैलाई, मलाई चाहिँ अब सबैलाई त नभनौँ, मलाई चाहिँ के लाग्यो भने साँच्चै नै आन्दोलनकारीहरू अराजक रहेछन्। यस रूपमा आन्दोलनकारीहरूले तोडफोड गर्नु हुँदैन थियो र स्थितिलाई अराजक बनाउनु हुँदैन थियो भन्ने त्यो किसिमको छाप, इम्प्रेसन मलाई परेको थियो। तर जब 15 गतेको बेलुकादेखि विभिन्न किसिमका भिडियोहरू, क्लिप्सहरू आउन थाले र हामीले हेर्न थाल्यौँ, सुरुको त्यो इम्प्रेसन उल्टिँदै गयो र हामीलाई के लाग्यो भने वास्तवमा तथ्यले चाहिँ राज्यले नै त्यो आन्दोलनलाई दबाउनका लागि योजनाबद्ध रूपमा र षड्यन्त्रमूलक ढङ्गले त्यो आन्दोलनलाई साबोटेज गर्ने प्रयास गरेको रहेछ भन्ने कुरा कतिपय तथ्यहरूले देखाउँछन्।
हो हजुर,
अब राज्यले किन यसो गर्यो होला भन्ने प्रश्न उठ्छ। यसका पछाडिका केही ब्याकग्राउन्ड हामीले हेर्नुपर्छ। जस्तो कि 25 गते राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ आउँदाखेरि जुन रूपमा नागरिकहरूको उपस्थिति भयो र जसरी नागरिकहरूले स्वागत गरे, त्यो दृश्य, त्यो किसिमको उपस्थिति लामो समय पछाडि देखिएको थियो र यसले राजाले फागुन 7 गते जे कुरा उद्घोष गरेका थिए, त्यसको एउटा समर्थन नागरिकहरूबाट गरिएको समर्थनको रूपमा पनि यसलाई बुझिएको थियो। त्यसको अर्थ के थियो भन्दाखेरि अब कतै गणतन्त्र ढलेर राजा पो आउने हुन् कि भन्ने एउटा शासकहरूलाई त्यो त्रास, नागरिकहरूमा एउटा आशा जागेको थियो।
हो, हजुर,
र प्रचण्डजीले अभिव्यक्त गरेका कुराहरू, ओलीजी, देउपाजी, सत्तामा बसेका सबै व्यक्तिहरूले बोलेका कुराहरूलाई हेर्दाखेरि तपाईँले त्यो 25 गते पछाडि उहाँहरूले बोलेका कुरा हेर्नुहोस्, 25 गतेदेखि 15 गतेसम्मका उहाँहरू काहीँ न काहीँ यो 15 गतेको आन्दोलनलाई दबाउँदै हुनुहुन्छ, साबोटेज गर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्न सकिन्थ्यो।
निकै प्रतिक्रियात्मक भइराख्नु भएको थियो एकअर्कामा उहाँहरू।
एक्ज्याक्टली। अब यो साबोटेज किन हो र किन दमन भयो भनेदेखि तिनकुनेमा एकजना प्राइभेट निजी घरको छतमा बसेर सिभिल ड्रेसका प्रहरी हुन् या राज्यका मान्छे हुन्, उनीहरूले अश्रु ग्यास प्रहार गरेका छन्।
हो
अश्रु ग्यास प्रहरीभन्दा अरूले या सुरक्षा निकायभन्दा अरूले अश्रु ग्यास प्रयोग गर्न सक्दैन।
हो,
त्यसले सुरक्षा निकायका व्यक्तिहरू सिभिल ड्रेसमा बसेर अश्रु ग्यास जसरी प्रयोग गरे, त्यसले के कुरा सहज रूपमा एउटा अनुमान र प्रश्न उठाउँछ भने आन्दोलनलाई नदबाउने यदि उद्देश्य थियो, आन्दोलनलाई शान्तिपूर्वक गर्न दिने राज्यको उद्देश्य थियो भने त्यसरी प्राइभेट घरको माथि चढेर अश्रु ग्यास प्रहार गर्नु पर्दैन थियो,
मान्छे राज्य सुनियोजित तरिकाले पहिले तयारीका साथ बसेको थियो होइन?
थियो। अब अर्को तथ्य कस्तो छ भने जुन पैमानामा अश्रु ग्यास प्रयोग गरियो, जुन पैमानामा गोली बर्साइयो, जुन पैमानामा लाठीचार्ज गरियो, अश्रु ग्यास लगायतको जुन लिथल वेपन्सहरू, घातक हतियारहरूको प्रयोग भयो, त्यो घातक हतियारको प्रयोगलाई हेर्दाखेरि नेपालको नागरिक आन्दोलनको इतिहासमा यति ठुलो मात्रामा लिथल वेपन्स पहिलोचोटि प्रयोग भएको छ। मान्छे त्यो लिथल वेपन्स आफै त जाँदैन, त्यो त सरकारले सुरक्षा निकायले निर्णय गरेर त्यहाँ योजनाबद्ध रूपमा पुर्याएर योजनाबद्ध रूपमा नै त्यो प्रयोग गरिएको छ नि। त्यसैले सरकारको योजना थियो भन्ने कुरा चाहिँ यसले पनि पुष्टि गर्दछ। दोस्रो तथ्य।
हजुर,
तेस्रो तथ्य, कीर्तिपुरका महर्जनजी, सुरेश महर्जन
के सुरेश रजक, सबिन महर्जन अर्को हो,
होइन, सबिन महर्जनजी, सुरेश रजक घर उहाँ त मिडियाकर्मी, सबिनजीको जसरी डेथ भयो, उहाँ त एउटा दर्शकको रूपमा जानुभएको थियो, उहाँसँग कुनै हतियार पनि छैन, उहाँले ढुङ्गा प्रहार गर्नु पनि भएको छैन, उहाँ रेलिङमा शान्तिपूर्ण रूपमा बसिरहनु भएको छ, उहाँलाई गोली लागेको छ।
पत्रकार हो। हो,
चाहिँ मान्छेलाई एउटा सन्त्रस्त बनाउने, अर्थात् राज संस्था या राजाको नाममा भएका कुनै पनि आन्दोलनमा अबदेखि मान्छे नआउन्,
ए आतङ्कित बनाउने हिसाब।
आतङ्कित बनाउने। र त्यो आतङ्कको परिणाम के भन्दाखेरि कोही पनि त्यो सभामा अब सम्मेलन सभामा आउन नसकोस् भने राज्यले त्यो किसिमको एउटा दमनकारी नीति अपनाएको भन्ने कुरा यसले पनि देखाउँछ। अब यसमा मुख्य प्रश्न के छ भने हाम्रो अहिलेको संविधानले पनि, विगतका संविधानले पनि, अन्तर्राष्ट्रिय मानवाधिकारसँग सम्बन्धित कानुनले पनि प्रत्येक व्यक्तिलाई आफ्नो आस्था र विचार राख्ने छुट दिएको छ। कोही गणतन्त्रवादी होला, कोही राजतन्त्रवादी होला, कोही के वादी होला, कोही अर्कैवादी होला, प्रत्येकलाई आफ्नो पोलिटिकल थट राख्ने स्वतन्त्रता दिएको छ। आफूसँग नमिल्ने विचार राख्यो भन्दैमा त्यसलाई दमन गर्न पाइँदैन। त्यो विचारलाई सार्वजनिक रूपमा प्रदर्शन गर्न पाइन्छ, डेमोन्स्ट्रेट गर्न पाइन्छ। र अहिले त हामी एउटा लोकतन्त्रको पनि एउटा धेरै नै उत्कृष्ट अवस्थामा छौँ। त्यो अवस्थामा यो लोकतन्त्रमा यस किसिमको दमन गरिनु चाहिँ केवल सत्तालाई बचाउनको लागि गरिएको दमन र यसले लोकतन्त्रमाथि नै प्रश्न उठायो। लोकतन्त्रमा यस किसिमको दमन हुँदैन। इन्टरनेसनल ल, खास गरिकन युएनका थुप्रै गाइडलाइन्सहरू छन् यो विषयमा। त्यसले नि के भन्छ भने प्रहरीले त्यो बेला मात्रै आफ्नो रक्षा गर्न पाउँछ जब उनीहरूमाथि शक्ति प्रयोग हुन्छ, आक्रमण हुन्छ। र त्यो बेला पनि एकदमै नेसेसरी आफ्नो जीवन रक्षाका लागि या नागरिकहरूको जीवन रक्षाका लागि अत्यावश्यक भएमा मात्रै लिथल वेपन्स प्रयोग गर्न पाइन्छ। अब कीर्तिपुरका महर्जनजीमाथि जसरी गोली लाग्यो, कि उहाँले प्रहरीलाई आक्रमण गरेर प्रहरीले आफ्नो सुरक्षा गर्नका लागि necessary condition, extremely necessary condition भएको हो त होइन? अश्रु ग्यास चलाउनु पर्ने अवस्था थियो त? थिएन, होइन?
त्यति बेला त सामान्य जस्तो देखिँदै हेर्दाखेरि
जुन बेला अश्रु ग्यास चलाइयो त्यो बेला स्टेजमा राष्ट्रिय गीत बजिरहेछ। राष्ट्रिय गीत बजिरहेको बेलामा अश्रु ग्यास चलाउने कुराले थुप्रै प्रश्न उठाउँछ। के प्रश्न उठाउँछ भने राष्ट्रिय गीत बज्दाखेरि त हामी सबै जहाँ छौँ त्यहीँ उभिन्छौँ र एक किसिमको होमेज हामीले दिन्छौँ, सम्मान गर्छौँ, होइन?
सम्मान गर्छौँ।
त्योप्रति हाम्रो श्रद्धाले शिर झुकाउँछौँ। तर राष्ट्रिय गीत बजिरहेको बेलामा तपाईँ अश्रु ग्यास छोड्नुहुन्छ भने तपाईँ सत्ताको लागि कति लुप्त हुनुहुन्छ।
तर डाक्टर साहब, प्रहरीले चाहिँ पत्रकार सम्मेलन यसलाई डिफेक भिडियो भन्यो, ल हेर्नुहोस्।
अनि त्यो त गलत भन्ने कुरा त सबै मिडियाहरूले बोलिसके नि, होइन?
हो हो, त्यही त।
कसैले पनि यसलाई पत्याएन नि। मान्छे प्रहरीले त्यो रूपमा गलत कुराहरू सञ्चार गर्नुको अर्थ के हो भने उहाँहरूले गल्ती गर्नुभएको छ। त्यसैले मैले सुरुमै भने कि यो विषयको एउटा छानबिन हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ,
तर सरकार अलिकति उदासीन जस्तो देखिया छैन, अलिकति यसमा जागरुक जस्तो देखिया छैन, के कारण छ यसमा?
होइन? यसमा त 15 गते नै सरकारले मन्त्री परिषदबाटै निर्णय गरेर सम्पूर्ण घटनाको दोषारोपण आन्दोलनकारी र राजा ज्ञानेन्द्रमाथि लगायो।
हो,
सरकार त एउटा निष्कर्षमा पुगिसक्यो, सरकार त निष्पक्ष छैन।
ए
त्यस पछाडि 17 गते प्रधानमन्त्रीले संसदमै बोलेर त्यही कुरालाई अझै बेसी त्यसलाई चाहिँ होइन आफ्नो कुराहरूलाई समर्थन गर्नुभयो र राजा ज्ञानेन्द्र र आन्दोलनकारीमाथि आरोप मात्रै लगाउनु भने कारवाही गरिन्छ भन्नुभयो।
म्यानिपुलेट गरौँ भनेर।
यसको अर्थ के हो भने राज्य एउटा निष्कर्षमा पुग्यो, राज्य निष्पक्ष छैन, राज्य बायस छ। अब राज्य बायस भइसके पछाडि यस्तो विषयमा कसरी छानबिन गर्ने त? सत्य बाहिर आउन जरुरी छ, सत्यलाई मार्न हुँदैन। जसले दोष गरेको छ, हामीले यो घटनामा दुईटा दृष्टिकोण बनाएका छौँ। एउटा दृष्टिकोण जसले लुटपाट गरे, जसले पितण्डा मचाए, ती मानिसहरू कानुनी दायरामा आउनुपर्दछ। जडीबुटीमा खास गरिकन सन्चो भन्ने प्रोडक्ट, नेपाली प्रोडक्ट, राम्रो प्रोडक्ट हो।
हो हो हो,
त्यो नेपालको वास्तवमा धेरै राम्रो प्रोडक्टभित्र मानिन्छ, होइन?
औषधि उद्योगको लागि
अब त्यसैलाई समाप्त गर्ने काम गरियो। नेपालको जुन एउटा राम्रो प्रोडक्ट छ त्यसलाई समाप्त पार्ने सुनियोजित किसिमले त्यो षड्यन्त्र गरेर त्यहाँ आगो लगाइयो, होइन?
भन्नाले त्यहाँ घुसपेट भयो त्यसो भए होइन?
अब क्वेसन, यसलाई यो तथ्य बाहिर आउनु जरुरी छ, कसले गर्यो, कसको इन्ट्रेस्ट? यहाँ त व्यापारिक इन्ट्रेस्ट छ, यहाँ त व्यापारिक इन्ट्रेस्ट छ, किनकि त्यो सन्चोलाई समाप्त पार्नु पछाडि कसै न कसैको इन्ट्रेस्ट छ।
अहिलेसम्म पक्राउ परेका छैनन् फेरि। हो
यसलाई यो सत्य तथ्य बाहिर आउनु जरुरी छ एउटा। दोस्रो कुरा, भाटभटेनीमा लुटपाट किन गरिन्छ? त्यो आन्दोलनको स्पटभन्दा पनि त्यो धेरै टाढा छ,
हो हो,
त्यहाँसम्म आन्दोलनकारी पुग्नुपर्ने आवश्यकता पनि छैन, तर भाटभटेनी लुटपाट छ। भाटभटेनी लुटपाट गर्ने मान्छेहरूको त क्यामेरामा तिनीहरू कैद भएकै छन्। ती मान्छेहरू को हुन् त? ती मान्छे आन्दोलनकारी हुन् कि होइनन्?
राजसभाका एकजना पूर्व नेता भन्ने कुरो त आयो, जिल्ला सभा।
अनि जोसुकै होस् त्यो आन्दोलनबाट गएको व्यक्ति हो कि होइन? तर आन्दोलनबाटै गएको भए पनि त्यो दोषी हो, लुटपाट गर्न हुँदैन, कारबाहीको दायरामा ल्याउनु पर्दछ। अनि अर्को, पार्टी कार्यालयमा गएर पार्टी कार्यालय तोडफोड गर्ने कुरा पनि त्यो अनडेमोक्रेटिक कल्चर हो। यस्ता कुराहरूमा कानुनी दायरामा आउनुपर्दछ। तर धवल शमशेरजी, रविन्द्र मिश्रजी, पशुपति खड्काजी लगायतका व्यक्तिहरूलाई अहिले जसरी राष्ट्रद्रोहको मुद्दा चलाइराखिएको छ, उहाँहरू आस्थाको बन्दी, उहाँहरू एउटा विचार राख्ने व्यक्ति हो।
हो
उहाँहरूको विचारसँग सहमत हुन सकिन्छ, असहमत हुन सकिन्छ, त्यो फरक कुरा हो। असहमत भयो भन्दैमा उनीहरूलाई दमन गर्नुपर्ने पनि हुँदैन, सहमत भयो भन्दैमा देवत्वकरण गर्नुपर्ने पनि हुँदैन।
हो,
त्यसैले आस्थाका बन्दीहरूमाथि जसरी अहिले उहाँहरूलाई मुद्दा चलाउने र दमन गर्ने काम गरेको छ, मुद्दा चलाउनु भनेको दमन हो, त्यो विचारमाथिको दमन हो। राज्यले यो काम गलत गरेको छ। त्यसले हाम्रो प्रश्न दृष्टिकोण के छ भने आस्थाका बन्दीहरूलाई तुरुन्तै छोडिनु पर्दछ, तत्काल छोडिनु पर्दछ, कानुनी कारबाही गरिनु हुँदैन। तर जो आपराधिक क्रियाकलापमा संलग्न छन् उनीहरूमाथि कारबाही गरिनु पर्दछ। तर त्यो आपराधिक क्रियाकलाप गर्ने व्यक्तिहरू को हुन् त? जस्तो सडकमा एकजना व्यक्तिले पेस्तोल हल्लाइराखेका छन्, ती व्यक्ति को हुन्? उनलाई त्यो सडकमा पेस्तोल लिएर जाने अनुमति कसले दियो? ती व्यक्तिमाथि किन कारबाही हुँदैन? सडकमा आन्दोलन भइरहेको ठाउँमा जहाँ निषेधित क्षेत्र कायम गरिएको छ त्यहाँभन्दा यता तिमी जान पाउँदैन, उता जान पाउँदैन भन्नेको छ। त्यहाँ पिस्तोल लिएर जान पाउने को व्यक्ति हुन् त?
विशेष ब्युरोको प्रहरी भनेर अहिले आइरहेको छ,
होइन, प्रहरी हुनु पनि विशेष ब्युरोले सिभिल ड्रेसमा पिस्तोल लिएर जान पाइन्छ? आन्दोलनकारीले त्यसरी आतङ्कित बनाउन पाइन्छ र? यस्ता थुप्रै प्रश्नहरू उब्जेका छन्। त्यसैले यो विषयमा सरकारबाट छानबिन हुन सक्दैन। अब छानबिनका यहाँ दुईटा पाटो छन् अहिले मुलुकमा देखेको। एउटा न्यायिक छानबिन होस् भन्ने एउटा दृष्टिकोण छ।
माग भइरहेको छ अहिले,
अब त्यो न्यायिक छानबिन भनेको चाहिँ छानबिन समिति ऐन अन्तर्गत सरकारले नै एउटा न्यायिक आयोग बनाउँछ र त्यो न्यायिक आयोगले सरकारलाई प्रतिवेदन दिन्छ। त्यो प्रतिवेदन कार्यान्वयन गर्ने नगर्ने, सार्वजनिक गर्ने नगर्ने सम्पूर्ण कुरा सरकारसँग रहन्छ। र अहिलेसम्मको नेपालको इतिहासमा न्यायिक छानबिन गरिएका छानबिनहरूले कुनै पनि परिणाम ल्याएका छैनन्। त्यसैले म न्यायिक छानबिनको पक्षमा छैन, त्यो कर्मकाण्डी मात्रै हो।
कर्मकाण्डी जस्तो मात्रै भइरहेको
त्यसले मैले राखेको दृष्टिकोण के हो भने निष्पक्ष छानबिन हुनुपर्छ। अब निष्पक्ष छानबिन गर्न सरकारले सक्दैन, किनकि सरकार अलरेडी बायस छ, एउटा निष्कर्षमा पुगेको छ। मान्छे विकल्प के त भन्दा राष्ट्रिय मानवाधिकार आयोग। राष्ट्रिय मानवाधिकार आयोगले निष्पक्ष रूपमा छानबिन गर्न सक्छ भन्ने कुरा हामीले एउटा अनुमान गर्नुपर्ने हुन्छ, विश्वास गर्नुपर्ने हुन्छ। त्यसैले हामी राष्ट्रिय मानवाधिकार आयोगमा गएर एउटा पिटिसन पनि दियौँ र तत्कालै राष्ट्रिय मानवाधिकार आयोगले एउटा समिति पनि, छानबिन समिति पनि बनाएको छ।
हो।
अब यसले कसरी काम गर्छ हेर्न बाँकी छ। आशा गरौँ यसले एउटा निष्पक्ष रूपमा सत्य तथ्य बाहिर ल्याउनेछ।
हजुर
अब त्यो भयो भने त्यसका आधारमा फर्दर कुराहरू गरौँला। अब त्यो निष्पक्ष भएन, खालि सरकारकै भर्सन मात्रै त्यसमा आयो भने या सरकारले जे अहिले निर्णय, मन्त्री परिषदले निर्णय गर्यो, संसदमा प्रधानमन्त्रीले जे बोल्नुभयो त्यही कुरालाई समर्थन गर्ने गरी आयो भने हामीले यो विषयलाई चाहिँ अन्तर्राष्ट्रिय निकायमा, खास गरिकन मानव अधिकारसँग सम्बन्धित विभिन्न कमिटिजहरू छन्। यो अन्तर्राष्ट्रिय अदालत भनेर तपाईँहरू भन्नुहुन्छ, यस्ता कुरा नभए यो विषय अन्तर्राष्ट्रिय अदालतमा जाँदैन। विभिन्न कमिटीहरू छन्, ती कमिटीहरूमा यो विषयलाई उठाउनु पर्ने हुन्छ र त्यहाँबाट यसको इन्क्वायरी गराउनु पर्ने हुनसक्छ। तर हामी त्यो अवस्थामा भर्सक पुग्न नपरोस्, किनकि यीभित्रबाट सत्य तथ्य आओस् र जो दोषी छन् दोषीमाथि दोषीलाई कानुनको दायरामा ल्याइयोस्।
हो हजुर
त्यसमा अहिले मेरो छोटकरी कुरा के हो भने यो घटनाको जिम्मेवारी प्रधानमन्त्री, गृहमन्त्री र प्रहरीका प्रमुखले लिनुपर्छ।
हजुर। तिन कुनै घटनामा चाहिँ क्षतिपूर्ति भयो भने महानगरले ज्ञानेन्द्र शाह राजालाई चाहिँ पत्र काट्ने विषय चाहिँ कतिको व्यवहारिक कसरी हेर्नुहुन्छ यहाँ?
त्यो एउटा अराजनैतिक चरित्र हो, राजनीति नबुझेको चरित्र हो। त्यो एउटा त्यस किसिमको चाहिँ बेसिक कुरा उहाँले पोलिटिकल भ्यालुज के हो, पोलिटिकल सिस्टम के हो, राजाको पोलिटिकल स्टेटस के हो, राजासँग कसरी डिल गरिन्छ, त्यो बेसिक कुरा पनि नबुझेको कुरा हो। अब यस्तो
आयोजक त अब समिति अथवा दुर्गा प्रसाईको राष्ट्र राष्ट्रियता धर्मशक्ति बचाउ अभियान थियो होइन, जिल्ला प्रशासनमा स्वीकृति लिएर गरेको कार्यक्रम त उहाँहरूले हो।
अनि उहाँको के थियो भने उहाँ कुनै एउटा पोलिटिकल ब्याकग्राउन्डबाट आएको मान्छे पनि होइन। फेरि नेपाली समाज कस्तो छ भने नेपाली समाजलाई हिरो चाहिन्छ, ठिक काम गर्ने मान्छे चाहिँदैन, हिरोपन्थी चाहिन्छ होइन।
ए
अब त्यही हिरोपन्थीको प्रोडक्ट हो बालेनजी, तर यस्ता हिरोपन्थीले समाजमा राम्रो परिणाम ल्याउँदैन। अब उहाँ पनि त्यही हिरोपन्थीको रूपमा राजालाई उहाँले जरिवाना गर्ने चिठी काट्नुभयो। अनि यो भनेको अलिकति पनि राजनीतिक समझदारी र बुझाइ नभएको राजनीतिक दिवालियापन हो।
7,93,000। हजुर हजुर हजुर।
मैले योभन्दा बेसी उहाँको बारेमा बोल्न जरुरी छैन।
अब राप्रपाले 26 गते कार्यक्रम आयोजना गर्यो, तर भृकुटी मण्डपमा आयोजना गर्ने भनेर चर्चा भइराख्दाखेरि 2 दिन अगाडि मात्रै जिल्ला प्रशासन कार्यालय काठमाडौँले चाहिँ त्यहाँ गर्न हामी सुरक्षा दिन सक्दैनौँ, गर्न पाउँदैनौँ भनेर अर्को ठाउँ अब सिफल चौर चाबेलको अथवा यहाँ बल्खुमा गर्नको लागि आग्रह गरेको छ। यो यसलाई कसरी हेर्ने हामीले?
होइन, त्यो त सरकारले सुरक्षाको दृष्टिकोणले फलान ठाउँमा गर्नुहोस् भनेर भन्न पाउँछ। आन्दोलन गर्नुको अर्थ ध्वंस विध्वंस गर्नु होइन। शान्तिमा जुन शक्ति हुन्छ, विद्रोहमा या अशान्तिमा त्यो शक्ति हुँदैन।
हो
त्यसैले आन्दोलनकारीहरूले शान्तिपूर्ण रूपमा आन्दोलन गर्नुपर्दछ। त्यो सरकारको पनि कन्सर्न हो, समाजको पनि कन्सर्न हो, हामी सबैको कन्सर्न हो। तर उहाँहरूको आन्दोलन प्रष्ट हुनुपर्छ, वैचारिक रूपमा प्रष्ट हुनुपर्छ। कम्तीमा पनि उहाँहरूले राजा फर्काउने जुन आन्दोलन गरिरहनु भएको छ त्यसमा तिन चारवटा कुरामा उहाँहरू प्रष्ट हुनुपर्छ। पहिलो प्रश्न हो, राजाले लोकतन्त्र मान्छन् कि मान्दैनन्? राजाको लोकतन्त्रप्रतिको प्रतिबद्धता छ कि छैन? राष्ट्रिय प्रजातन्त्र पार्टीले यो कुरा व्यक्त गर्न सक्छ कि सक्दैन? नागरिकलाई यो कुराको आश्वासन दिन सक्छ कि सक्दैन? मलाई लाग्छ उहाँहरूले यो विषयमा बोल्न जरुरी छ। खालि मान्छे भेला गरेर मात्रै केही पनि हुँदैन। पहिलो कुरा, पहिला राजा र डेमोक्रेसीको बिचको सम्बन्ध के हो, कमिटमेन्ट के हो, त्यो कुरा त्यो प्रश्न पार्नुपर्छ एक।
राजा मात्रै भनेर भएन, स्पष्ट खाकासहित आउनु पर्यो अगाडि।
दोस्रो कुरा, राजाले नागरिकहरूको सार्वभौम सत्तालाई स्वीकार गर्छन् कि गर्दैनन्? दोस्रो।
तेस्रो, राजनीतिक शक्तिको स्रोत नागरिक पिपुल हुन्, त्यो कुरा राजाले स्वीकार गर्छन् कि गर्दैनन् तेस्रो।
हो
र अर्को महत्त्वपूर्ण कुरा, विगतमा राजाले जसरी अनडेमोक्रेटिक रूपमा शक्ति आफ्नो हातमा लिने काम गरे, त्यो मैले गल्ती गरेछु भन्ने कुरा महसुस गरेका छन् कि छैनन् र त्यसको लागि आम नागरिकसँग उनले माफी माग्छन् कि माग्दैनन्। हिजोको गल्ती मैले गरेँ भन्ने कुरा महसुस नगर्दाखेरि भोलि पनि त्यही कुरा दोहोरिन सक्छ।
ए रियलाइज नगर्दा। हो
राजनीति कुनै एउटा व्यक्तिको सत्ता महत्त्वाकांक्षा होइन, मुलुकको डिरेक्सनको विषय हो। त्यसैले राजा पनि राजनैतिक प्रश्नमा क्लियर हुन जरुरी छ।
हजुर
अब राप्रपाले त्यसको नेतृत्व लिइराखेको छ भने राप्रपाले यो विषयमा प्रश्न पार्न जरुरी छ।
हजुर
नागरिकहरूलाई मेजर पोलिटिकल क्वेसनमा अस्पष्ट बनाएर गरिने आन्दोलनले निष्कर्षमा पुर्याउन सक्दैन।
हजुर। अन्त्यमा एउटा मात्रै जाँदा प्रश्न, जस्तो अब यी परम्परागत शक्तिहरू दलहरू अब अहिले काङ्ग्रेस एमाले सरकारको नेतृत्व गरिराख्दाखेरि समग्र पर्फर्मेन्स हेर्दाखेरि एकपछि अर्को नागरिकमा असन्तुष्टि हुँदैछ, ती हिसाबले यी दलहरूमा अब सकिने कि सकिने कुन विकल्प छन्, कसरी के देख?
उहाँहरू सचिनुहुन्न। दल चाहिन्छ, डेमोक्रेसीमा दलको विकल्प छैन। दलका नेताहरू पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता कोही पनि सच्चिनेवाला छैनन्। त्यसले समग्रमा यो नेतृत्वगणलाई नफालिकन, विस्थापित नगरिकन यो मुलुकले एउटा मार्ग लिन सक्दैन।
ए विस्थापितै हुनु पर्यो यिनीहरू।
अहिले पिपुलले खोजिरहेको यिनीहरूलाई विस्थापित गर्ने, यिनीहरूलाई दण्डित गर्ने शक्ति भनेको राजा नै हुन् भनेर पिपुलले खोजिरहेको चाहिँ एउटा शक्तिशाली राजा हुन्। त्यसैले अहिले मुलुक एकदमै अप्ठ्यारोमा छ। शक्तिशाली राजा आएर राजाले यिनीहरूमाथि कारवाही गर्दाखेरि त्यो अनडेमोक्रेटिक हुनसक्छ, भोलि त्यसैको विरोध हुन्छ।
हो
अब राजा उनीहरूसँगै एउटा सहमति गरेर आए, केही पनि कारवाही हुँदैन, त्यसले केही पनि परिणाम ल्याउँदैन। अब राजै आएनन्, यिनीहरूले नै रजाइ गरिरह्यो भने मुलुक तहस नहस हुन्छ। आज हामी यो एउटा क्राइसिसमा छौँ। त्यसैले अहिलेको एउटा क्लियर प्रश्न चाहिँ के हो भने यो 30-32 वर्षसम्म शासन गर्ने ओलीजी, प्रचण्डजी, देउबाजी, यी जो जो जीहरू हुनुहुन्छ उहाँहरूबाट यो मुलुकले निकास पाउँदैन।
हजुर, त्यो कुरा प्रष्ट भयो।
उहाँहरूलाई राजनीतिभन्दा बाहिर पठाउन जरुरी छ।
हस्, यो महत्त्वपूर्ण संवादलाई अधिकृत यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।